Subscribe and press the bell icon to never miss any update.
मेरो चाहिँ धेरै सानोमै थियो, तर त्यतिखेरको माया भनेको कस्तो भन्दा हेरा हेर हुने। बिग्रेको छैन, म बिग्रेको छु र छैन नि, छु म।
छैन, ठ्याक्क फिल्म जस्तो नि यसो हेरे पछाडि पुरा दौडिँदै आएर रहेछ केटी, के मन पराएको केटी। अनि झन् देखेँ, झन् रुन मन लाग्यो, रुएँ।
ओके,
मलाई नि यस्तै हुन्छ नि त्यस्तो भन्दाखेरि।
कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
नमस्कार सबैजनालाई, म कलाकार नाजिर हुसेन। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यसमा आउने भिडियोहरू एकदम दामी छ। यो
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ हामी मायाको मौसममा छौँ। भ्यालेन्टाइन विक चलिरहेको छ यति बेला। तपाईँहरू प्रेम जोडीहरूको लागि विशेष त माया साट्नको लागि तपाईँको सिनेमाघरमा नयाँ सिनेमा रिलिजको तयारीमा रहेको छ। फाल्गुन 2 फेब 14बाट नयाँ सिनेमा लभ डायरी रिलिजको तयारीमा रहेको छ। मसँग कुराकानी गर्नको लागि मायाका अनुभूतिहरू साट्नको लागि विशेष गरी चाहिँ आज हुनुहुन्छ चलचित्रको शीर्ष तीन कलाकार सुशील श्रेष्ठ, रुबिना थापा र विश्वजित रिमाल। उहाँहरू तिनजनासँग कुराकानी गर्छु। प्रेम गर्ने जोडीहरूको लागि, माया साट्ने मायालुहरूको लागि हाम्रो तर्फबाट मायाको धेरै धेरै शुभकामना। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँ तिनैजनालाई स्वागत छ।
Thank you, thank you.
Thank you very much.
धन्यवाद।
Sir अलिक टाढा हुनुहुन्छ, सोझो भएर बस्नु भएको छ। कस्तो भइरहेछ सर तपाईँको यो प्रमोसन इन्टरभ्युजको मोमेन्ट्सहरू? तपाईँबाट सुरु गर्न मन लाग्यो मलाई।
अब यो फर्स्ट डेब्यू मुभी हो, फर्स्ट फेस हो सबै इन्टरभ्यूहरूको होइन, रमाइलो भइरहेछ भनौँ।
कतिको गाह्रो साह्रो रहेछ अभिनय गर्न, गाह्रो हुने रहेछ कि इन्टरभ्युजहरूमा हिँड्नको लागि?
इन्टरभ्युज अभिनय योभन्दा अलिक बेसी गाह्रो हो।
ए ओके। सो रुबिना, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा पनि स्वागत छ।
हजुर, thank you, thank you ma'am.
कस्तो भइरहेछ एक्सपिरियन्स सिनेमाको?
मेरो एक्सपिरियन्स एकदमै नयाँ तर साथसाथै एक्साइटिङ होइन। नर्भस छु तर सबैजनाको माया पाइरहेको भएर चाहिँ एकदमै एक्साइटिङ भइरहेछ मेरो जर्नी।
सुशील, तपाईँको कस्तो भइरहेछ दुईजना नयाँ कलाकारहरूको छेउमा सिनियर बनेर बस्दाखेरि?
सिनियर, मैले त्यसरी आफूलाई सिनियर गरेर त कहिले नै हेरेको छैन। जे होस् एकदमै रमाइलो भइरहेछ, एकदमै फ्रेन्डली, एकदम कोअपरेटिभ भनौँ। अगाडिबाट वर्कसपदेखि नै एकदम रमाइलो गर्दै हामी आज यहाँसम्म पुग्यौँ। सो मजा लागिरहेछ अहिले टिमसँग प्रमोसनमा हिँड्न पाउँदा।
यो 2020को भ्यालेन्टाइन कुर्नु परेको थियो, धेरै भयो सिनेमा सुटिङबाट।
र धेरै धेरै भयो नि बिचमा भनौँ पोस्टको काम नसकेर अलिकति टाइम लाग्यो, नत्र त ठिकै हो टाइम।
आउँदैछ, भयङ्करै आउँदैछ भनेर तयारीमा हो।
आउँदैछ भयङ्कर भन्दा नि हामीले हाम्रो काम राम्ररी दिने प्रयास गरेको छु। अब अडियन्सहरूको माया सपोर्ट पाउने आशा गरेको छौँ।
ल ठिक छ, भ्यालेन्टाइन विकमा छौँ हामी, सिनेमा पनि भ्यालेन्टाइन डे स्पेसल रिलिज हुँदैछ। विश्वजितजी, अनुहारले त केही भन्दैन, त्यस्तो सोझोपन देखाउँछ देखाउन त होइन, तर त्यो जो देखिन्छ त्यो हुँदैन।
हजुर।
सो पहिलो मायाको एक्सपिरियन्सबाट सुरु गरौँ न, फर्स्ट लभ एक्सपिरियन्स सुनौँ न तपाईँको।
फर्स्ट लभ भन्दा पनि त्यस्तो छैन मेरो,
छैन कि भन्न नचाहेको।
त्यस्तो छैन उसको।
भन्न नचाहे भन्दा नि अब त्यस्तो बच्चा बेला हो होइन। अब 8 क्लास कि 9 क्लासमा एउटा स्टोरी नै भन्छु म, के अरे तपाईँको एउटा
ल प्लिज सर, मेरो होइन तपाईँको।
ओके,
मलाई नि यस्तै हुन्छ नि त्यस्तो भन्दाखेरि उसले।
अनि एउटा केटी क्लासको फर्स्ट केटी है, म चाहिँ 7 क्लासमा अलिक विकै थिएँ क्या। अनि फर्स्ट केटी एकदम मन पर्थ्यो, वान साइडेड लभ है। अनि त्यो केटी चाहिँसँग चाहिँ नजिक हुँदा एकदम रमाइलो फिल हुन्थ्यो मलाई होइन। अनि एक दिनको के छ, एक दिनको कुरा हो होइन, वान डेको कुरा हो। म चाहिँ म्याथमा चाहिँ ओभर ट्यालेन्ट क्या त्यो टाइममा, डिआर सिमखडाको बुक चाहिँ पुरै खाइदिएको थिएँ क्या। अनि त्यो कारण नै त्यो केटी चाहिँ मसँग हल्का भए पनि बोल्थेँ क्या, मलाई भित्र चाहिँ खुसी लाग्थ्यो कि। एक दिन उसले मसँग मेरो बुक माग्यो, अनि बुक मागे पछाडि अनि मैले दिएँ क्या। अनि साइलेन्स मेरो बुकमा चाहिँ त्यो I love भनेर प्रपोज गरेर मैले उसलाई दिएँ क्या। अनि टक्क लाएर म पुरा घरमा मन्द मुस्कान भएर बसेँ होइन। अनि भोलिपल्ट आएँ, भोलिपल्ट त्यो दिन एक्जिट भएर भोलिपल्ट फेरि क्लास स्टार्ट भयो। अनि फर्स्ट पिरियडमा नि केटी मुसु मुसु मस्किरहेको थियो कि, अनि मलाई चाहिँ एकदम मनमा एकदम रमाइलो फिल भएर,
गद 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 गद
रमाइलो फिल भइरहेको थियो उहाँलाई।
रमाइलो फिल एकदम होइन।
लड्डु फुटिरहेको थियो।
ल यार मैले मन पराएको केटी त यार मलाई नै मन पर्छ क्या भन्ने मलाई फिल भयो क्या।
लड्डु।
अनि त्यसपछि ठ्याक्क थर्ड पिरियडमा आयो होइन, अनि ठ्याक्क बेल बज्यो, हाम्रो 5-10 मिनटको ब्रेक हुन्थ्यो नि, टक्क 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 त्यो केटी मेरो त्यो बुक लिएर सही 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 आयो होइन। अनि ब्ल्याट फाल्यो क्या मलाई त्यो बुक। तिमीले कसरी सोच्न सक्छौ मलाई तिमीले माया, मैले तिमीलाई माया गर्छु भन्ने, तिमी मलाई के हिसाबले प्रपोज गर्यो भने मसँग भड्किन थाल्यो। त्यही नै हो कि मेरो फर्स्टको लभको एक्सपिरियन्स चाहिँ।
ट्रेजेडी ट्रेजेडी ट्रेजेडी।
के भन्छ त्यो फुल्दै नफुलिकन झरेको फुल होइन, ओइलाएको फुल भएछ तपाईँको प्रेम।
ओइलाएको
सर त्यो गणित त हिसाब गर्ने गणित हो नि त, मायाको गणिततिर लाग्नु भएछ भने कहाँ हुन्छ त?
होइन,
ठिकै छ।
सर रुबिनाको सुनौँ न।
अब लभ डायरिज पछि कति हो कति यस्तो माया गर्ने त।
आश गरौँ।
तपाईँकोमा एकछिन पछि आउँछु म, जवाब दिन्छु यो विषयमा तपाईँलाई। रुबिनाको फर्स्ट लभ एक्सपिरियन्स, अब तपाईँलाई त अब हेर्नुहोस् के भन्नु अब होइन, यति राम्रो मान्छेलाई कति आयो होला, तर फर्स्ट।
मेरो त्यस्तो धेरै नै आएको छैन है, तर नि म भन्छु मलाई याद छ मेरो फर्स्ट लभ चाहिँ स्कुलको बेलामा बच्चा बेला नै हो है, उसको पनि बच्चा बेलामै रहेछ, तर मेरो चाहिँ धेरै सानोमै थियो। तर त्यतिखेरको माया भनेको कस्तो भन्दा हेराहेर हुने होइन, अनि फोन हुन्थ्यो हाम्रो, त्यो फोनबाट मेसेज क्लास 7मा पाएको थियो मैले।
ए तपाईँले स्कुलमै फोन पाइसक्नु भएको थियो? धनी भाउकी छोरी।
होइन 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 त्यस्तो होइन। अनि मेसेज हुन्थ्यो होइन, तर त्यतिखेर यस्तो हो नि त, रिचार्ज गर्न पनि त कस्तो गाह्रो पर्थ्यो नि त, पकेट मनीबाट छुटाउनु पर्ने हुन्थ्यो होइन।
त्यति बेला एनसेलले बोनस दिँदैन थियो, म्यासेज बोनस।
मेसेज त्यस्तो थिएन है एनसेलको।
मेरो मोबाइल थियो त्यति बेला, मेरो मोबाइल
त्यति पुरानो मान्छे पनि होइन होला उहाँ, तपाईँ हुनसक्छ।
मेरो मोबाइल, ए हो मेरो मोबाइल हो मेरो फर्स्ट,
ए तपाईँ पनि पुरानै हो।
म नि पुरानै हो। मेरो मोबाइलको बेला थियो हेरा हेर त्यस्तो। तर त्यतिखेरको माया सम्झिँदाखेरि अहिले सम्झिँदा रमाइलो लाग्छ होइन।
के भएको थियो भन्नु न तपाईँ, इन्सिडेन्ट सेयर गर्नु, मोबाइलमा मात्रै नजाने, उहाँले भने जस्तो इन्सिडेन्ट सेयर गर्नु न, के भएको
मोबाइलमै
इन्सिडेन्ट
थियो,
त्यस्तो पर्फेक्टली चाहिँ याद छैन। त्यस्तो मायामा पर्ने मान्छे होइन कि म स्कुल हुँदा एकदमै सोझो रिजर्भ थिएँ क्या, अनि हेरा हेर त्यो हुने।
कहिलेदेखि बिग्रिनु भयो तपाईँ?
बिग्रेको त होइन होइन, बिग्रेको छैन, म बिग्रेको छु र छैन नि, छु म।
छैन
अनि
ल ठिक छ, त्यही थियो। कति क्लास भन्नुभयो?
क्लास 6 7।
ओके, 6 7 6 7 दुईजनाको मिलिरहेको छ। सुशीलको फर्स्ट लभ एक्सपिरियन्स, त्योभन्दा जित्नु पर्यो, 5 तिरै भन्नु पर्यो, जित्नै पर्यो।
मेरो। ल ओके, म जित्छु, म जित्छु, म जित्छु। मेरो लगभग होला कति भनेपछि 4-5 होला, 6-7 हुन्थ्यो भने अलिकति बढ्दैन, 4-5 होला होइन।
4 5।
गाउँमा भनौँ न विन्टर भ्याकेसन चलिरहेको थियो अनि गाउँ गएको थिएँ।
जाडोको मानव यसरी उहाँले इलाबोरेट गरिरहनु भएको छ, जाडोको मौसम थियो, म राजधानीबाट गाउँ गएको थिएँ।
टक्क जाडो ल, जाडोको मौसम थियो, एकदम थरथर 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 काम्ने थियो। अनि त्यति बेला भनौँ गाउँमा गएको थिएँ विन्टर भ्याकेसनको बेला। अनि हामी त्यहाँ बस्यौँ लगभग 1 महिना 1.5 महिना बस्यौँ। अनि त्यसपछि साथीहरू बन्यो त्यहाँ।
त्यत्रो 1.5 महिना छुट्टी दिने स्कुल चाहिँ कुन चाहिँ थियो?
विन्टर भ्याकेसन थियो नि त, 1 महिना त नर्मली 1 महिना 1.5 महिना
1.5 महिना त दिँदैन थियो स्कुलले,
स्कुल कुन हो भन्दैन?
बस्यो स्कुल ब्राइटल्यान्ड।
ब्राइटल्यान्ड।
अनि
खासै ब्राइट रहेन रहेछ।
1.5 महिना त छुट्टी नै दिँदो रहेछ होइन?
एक महिना जति भनौँ न, 1 महिना 1.5 महिना बस्यौँ। अनि त्यति बेला साथीहरू टन्ने भयो, लुकुमारी फाइभ फिङ्गर के के खेल्ने खेल्ने। अनि साथीहरू टन्ने बन्यो। अनि जाने दिन आयो, अब स्कुल लाग्ने दिन आयो। अनि टक्क अनि त्यहाँ अब भनौँ मन परायो, एउटा केटी मन परेको थियो आफूलाई एकदमै। अनि अब जाने दिन अब के भन्ने त भनेर एउटा लेटर टक्क कागजमा, त्यति बेला फोन सोनहरू दिन्न थियो, अनि लेटर हुन्थ्यो।
तपाईँ मेरो मोबाइलभन्दा नि पुरानो जमानाको मान्छे।
होइन मेरो मोबाइलभन्दा पुरानो भन्दा नि त्यति बेला फोन एलाउड थिएन भनौँ, फोन अब त्यो बच्चा भएर कसले दिन्छ फोन होइन अब। अनि लेटर लेख्यो टक्क, निर्णयको फ्यान, त्यति बेला ड्रेसअप पनि टक्क होइन, हिपहप रेड लामो लामो होइन, हिपहपको जमाना थियो।
ए अँ,
अनि निर्णयको फ्यान, अब के लेख्ने, दिन पनि बित्यो रात पनि बित्यो, तिमीलाई छोडी जाने अब दिन पनि आयो, जाँदैछु म धेरै टाढा, तिम्रो याद मेरो सहारा भनेर टक्क ट्राई
कपिराइट कपिराइट। त्यो नि ओरिजिनल छैन क्या, त्यो नि कपी क्या।
होइन। त्यति निर्णयको फ्यान त्यति बेला मलाई पुरै ऱ्यापहरू थाहा थियो।
ल ल, ए ल ल ल, दियो दियो। अँ,
टक्क त्यो लेटर दिएर टक्क दियो लेटर। अनि फर्किँदै थियो टक्क बसमा होइन, धुलिखेल अब बसमा बस्यो ठ्याक्क फिल्म जस्तो। अनि यसो हेरेँ पछाडि पुरा दौडिँदै आएर रहेछ केटी, के मन पराएको केटी। अनि झन् देख्यो, झन् रुन मन लाग्यो, रोएँ। अनि एकछिन मम्मीलाई म जाँदिनँ, त्यो लेटरले के अब जाँदैछ भनेपछि उसलाई पनि माया लागेको होइन, उसलाई पनि माया लागेको।
दौडिँदै चाहिँ किन आएको केटी? तपाईँलाई पनि मन परायो? ओहो हो हो हो।
अनि त्यसपछि आयो टक्क, अनि यसो हेरेँ झन् रुन मन लाग्यो। अनि रोएँ एकछिन, जाँदिनँ भने जानै पर्छ भने मम्मीले, अनि गएँ टक्क। अनि त्यसपछि एक महिनापछि त्यो लभ त्यस्तै हो लभ।
म सोचिरहेको छु यार, कोहीको 4-5 क्लासमा पढ्दा, कोहीको 7 क्लासमा पढ्दा आफ्ना लुगा कहाँ छ भनेर खोज्नु पर्थ्यो, त्यो बेला मान्छेहरूको लभ परिसकेको थियो।
त्यति बेलाको माया अब कस्तो माया भने एउटा एट्याचमेन्ट भनौँ न, एट्र्याक्सन या
त्यसलाई अट्र्याक्सनमा राखौँ। अब अफिसियल फर्स्ट लभको कुरा गरौँ है। विश्वजितजी अहिलेसम्म सिङ्गल त हुनुहुन्न होला डेफिनेटली, के के छ अवस्था?
सिङ्गल भन्दा नि हुनुहुन्छ कोही कोही, तर फेरि यो पनि त्यही 7 क्लासकै पारा हो फेरि।
तपाईँको जिन्दगीमा कोही केटी अफिसियल्ली आउलान् जस्तो लागेन मलाई, यही पारा हो भने।
सब भगवान् भरोसा।
अहिले पनि छैन, तपाईँ त्यही 7-8 वालैमा भनेपछि तपाईँसँग कुरै नगरे भयो यो विषयमा होइन। सो रुबिना आफूले दुवैतिरको फर्स्ट लभ हुन्छ नि, दुवैतिरबाट कन्भर्सेसन हुने, माया बस्ने, त्यो राति राति फोनमा कुरा हुने हुन्छ अरे।
हजुर, फर्स्ट लभ।
मैले पनि त्यति अनुभव गर्न पाएको छैन अरे होइन।
अब अनुभव हुन्छ चाँडै नै।
किन कसले दिनेवाला छ मलाई?
अँ, देखिरहेको छु मैले।
अब लभ डायरिज हेरेपछि स्योर हुन्छ, त्यसमा अलिअलि टेक्निक छ भनौँ न।
अँ, अनि
त्यो वाला माया चाहिँ कहिले भयो?
थियो, म क्लास 10तिर हुँदाखेरि।
ए त्यो अन्डर स्कुलै रहेछ त्यो पनि होइन।
अँ, होइन, अनि त्यतिखेर थियो।
त्यसको फरक अनुभूति के हुनेछ? खास मलाई एउटा कुरा जान्न मन छ कि रुबिना होइन, हामी दिनभरि पनि लगभग कुरा गरिरहेको हुन्छौँ होइन, नर्मली कुरा हुन्छ 1-2 घन्टा दिउँसो पनि भइरहेको हुन्छ अरे होइन।
अँ अँ हो।
त्यो राति फुसफुस फुसफुस फुस गर्दै 4-5 घन्टा चाहिँ के कुरा हुन्छ?
अँ अँ, यो चाहिँ म पनि बुझ्दिनँ होइन। राति मैले कुरा गर्छु भनेकै छैन फर्स्ट त होइन।
ए ओके,
अनि यो क्वेसन मलाई पनि थियो, रातभरि कुरा गर्न सक्छ अरे, के कुरा गर्ने है, कुरा गर्दा गर्दा सकिँदैन भनेर।
त्यो कुरा हुँदैन त्यो खास बेबी, सुत्ने मात्र हो क्या खास, त्यो सास फेरेको नि अब कुरा गरे बराबर कम्युनिकेसन
अनुभवी भएर सुनौ।
ए, त्यस्तो हुने रहेछ नि त,
ए तपाईँको भइसक्यो त्यस्तो
कनेक्सन हुन्छ क्या।
त्यस्तो हुने रहेछ, थाहा पाउँदैछु।
मेरो हुँदैछ अहिले, मेरो हुँदै म प्रोसेसमा छु भनौँ न, अहिले हुँदैछ मेरो।
भर्खर?
भर्खर होइन, भर्खर म सिक्दैछु अब लभको, म अलि एक्सप्लोर गर्दैछु भनौँ, लभ
त्यति सोझो मान्छे पनि होइन तपाईँ होइन?
एक्सप्लोर।
एक्सप्लोर लभ।
ठिक होइन, भर्खर हामी क्लास 10मा पुगेको थियौँ, दिउँसो फोन हुने कुरा।
ए ओके ल,
अँ अँ, फोन हुन्थ्यो, त्यही हो, त्यो एक्सपिरियन्स त्यही याद छ, सकिसक्यो।
कन्टिन्यू म्याम प्लिज। ए त्यो पनि सकिसक्यो, त्यसपछि छैन भन्न त मिलेन, हुन त होला होइन।
तपाईँ के जस्तो लाग्छ भन्नु?
यति राम्रो मान्छेहरू एसएलसी पछाडि कम्तीमा तपाईँले ब्याचलर गरिसक्नुभयो कम्तीमा होइन पढाइमा, उमेर घटाइदिइरहेको छु, मास्टरसम्म हुनसक्छ तर ब्याचलरमा अड्काइदिइरहेको छु भनेपछि यो दौरान 7-8 वर्ष भइसक्यो।
होला नि, त्यसो भए धेरैजना छन् होला। अँ, गरिसकेँ।
एसएलसी पछि कोही सिङ्ग त बस्नै सक्दैन, किनभने सुशील होइन, किनभने सुशील मैले चिनेको 7 इयर्स भइसक्यो, राम्रो इक्जाम्पल मेरो अगाडि छ होइन, त्यही भएर
कस्तो स्योर क्या, म त नि। अँ,
सुशीलको त्यो फोनवाला हुन्छ नि, अँ बेबी मायै बस्योवाला लभ चाहिँ कहिले पऱ्यो?
माया बस्यो होला। अहिले म भनौँ न अहिले सिक्दैछु, अहिले हुँदैछ, अहिले भर्खर म
होइन होइन, त्यो एकदम सोझो हो, त्यो ठिक छ, त्यो तपाईँको सोझोपन थाहा हुन्छ क्या क्यामेराले पत्याउँदैन क्या, तर रियालिटीमा अब
रियालिटीमा
सर हजुर।
होइन यस्तो हो, त्यो लभ भन्दा नि मैले अब फ्रेङ्कली भन्नुपर्दा रिलेसनमा बसियो होइन, उड्न पनि
उठ्यो कि उठ्यो?
ओ मदन यार।
उठियो, यस्तो रिलेसनमा बसियो होइन, अब हुन्छ 3-4 जनासँग बसियो एकैपटक होइन, एकैपटक होइन।
एकैपटक। ए
अनि त्यति बेला ब्रेकअप पनि भयो, अब सायद कुरा नमिलेर होला, किनभने रिलेसनमा बस्ने बित्तिकै उसलाई जे मनपर्छ मलाई पनि त्यही मनपर्छ भन्ने हुँदैन। बिस्तारै हामी एकअर्कालाई चिन्दै गयौँ। सो उसको कति कुरा मलाई मन परेन, मलाई कति कुरा उसको मन परेन र ब्रेकअप पनि भयो। र अब अझै हुँदैछ भनौँ न त्यसरी,
ब्रेकअप कि लभ? ब्रेकअप हुँदैछ कि लभ?
होइन लभ पर्दैछ भनौँ।
ल ठिक छ। अब विश्वजितजीलाई त्यो खासमा हामी लभ डायरी सिनेमामा छौँ, तर यो सिनेमा तपाईँको रियल लाइफमा नमिल्ने रहेछ, थाहा भइसक्यो होइन। त्यो डायरीका पानाहरू कहिल्यै नखुल्ने भयो होइन। माया के हो तपाईँको लागि?
माया भनेको चाहिँ यस्तो हुन्छ, म चाहिँ के सोच्छु भने मायालाई चाहिँ जुन एलोन हुन्छ नि, एलोन जुन मान्छे एक्लो फिल गर्छ नि, जब माया यदि कसैसँग एट्र्याक्सन भएर माया पाए चाहिँ त्यसले एलोन फिल चाहिँ गर्दैन है।
हेलो
हुन्छ
साहित्य
गुरुदेव, कन्टिन्यू
गुरुदेव फिल्डमा गइसक्यो।
दिनुहोस् अझै के छ भने।
अरू केही
क्या राम्रो दिनुभयो क्या उहाँले। माया भनेको त्यो कसैको एक्लो होइन, त्यसपछि त्यो त्यो भइसके पछाडि त्यो हुन्छ,
त्यो भनेको त्यो हो, त्यो त्यो
तर एक्लोपन टाढा गराउँछ। गुरुदेव माता
गुरुदेव माता अरे। अब मेरो लागि चाहिँ लभ भनेको चाहिँ नि एउटा ब्युटिफुल कनेक्सन हो जस्तो लाग्छ। लभ भन्ने बित्तिकै एकदम कस्तो रमाइलो सुनिन्छ, राम्रो पनि छ, सुन्दर छ यो कुरा आफैमा। सो लभ भनेको चाहिँ एउटा ब्युटिफुल कनेक्सन हो, केहीसँग होस् कोहीसँग होस् होइन, म चाहिँ त्यसरी लिन्छु।
केहीसँग होस् कोहीसँग होस्,
ओ मदन कस्तो डिपली जान्छ।
साहित्यकार।
कस्तो सुनिएको छ ल हेर्नु। उहाँ भन्नुहुन्छ माया भनेको एक्लोपन टाढा गराउने, उहाँ भन्नुहुन्छ this is, उहाँ फेरि इङ्ग्लिस हो नि त, this is a beautiful, कोहीसँग होस् कहीँसँग होस्।
आफै आउँछ भनेर के।
अब मेरो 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 विचारमा माया भनेको एउटा भनौँ न हार्टबाट होइन, मनबाट एउटा ब्युटिफुल, मनको एउटा ब्युटिफुल गिफ्ट हो होइन,
सर हजुरको के छ मायाको विषयमा विशेष टिप्पणी? ए कनेक्सन गिफ्ट फरक, त्यति मात्रै फरक छ है दुईजनामा।
या गिफ्ट होइन, त्यो चाहिँ
उहाँको ब्युटिफुल कनेक्सन, तपाईँको ब्युटिफुल गिफ्ट।
त्यसको लागि त्यो गिफ्ट हो होइन, त्यो नि अब विदाउट होइन स्वार्थ के, केही स्वार्थ बिनाको एउटा ब्युटिफुल गिफ्ट हो जस्तो लाग्छ मलाई।
लाग्छ म कुनै प्रेमको उसमा बसिरहेको छु, एक्लै आनन्दले सुनिरहेको छु, तिनजना आए
म नि यार।
तर
मलाई प्रेमको बारेमा डिएम गरे।
मेरो लागि माया भनेको यो दायाँ र बायाँ पनि हो कि, कति धेरै माया पाएको छु मैले उहाँहरूबाट।
इन्लाइटन। ओ दायाँ बायाँ यार।
गलत अर्थ नलगाउनु होला, उहाँ मेरो दाई हो। नमस्कार दाई।
दाइ हो र भने
अब हेर्नु म 17 हो देखिहाल्छु त्यो होइन, तपाईँ 24 त यसै पुगिसक्नु भयो थाहा छ मलाई।
दारी काट्यो भने 20 हो नि फेरि।
गरे पनि 3 वर्ष त जेठै हो तपाईँ मभन्दा होइन?
अँ त ऊ 17 अरे नि त।
17 हो
हजुर।
कसम, त्यसै दिन 10 वर्षमा मलाई भेटे
ओ या।
लास्ट। ल ठिकै छ।
सो रुबिना, यो इन्टरभ्युजमा हिँडिरहनु भएको छ, प्रमोसनमा हिँडिरहनु भएको छ होइन, यो सबैभन्दा टाइम लगाउने रेडी हुनलाई हुन्छ नि।
हजुर। हजुर
नर्मल्ली हिरोइनलाई आरोप लगाइन्छ धेरै टाइम लाग्छन् भनेर, तर मैले जति यो सर्कलमा देखेँ नि त्यो आरोप गलत साबित हुँदैछ।
हो, तपाईँ आफै भनिदिनुहोस् न प्लिज। यो
म भन्दिनँ, तपाईँको मुखबाट राम्रो सुनिन्छ होइन यो।
म अरूले
अनि उहाँले हामीलाई अघि हामीले वेट गर्दाखेरि उहाँले दिनुभएको थियो, मलाई औँठीहरू लाउनलाई एकदम टाइम लाग्छ भनेर, औँठी त एउटै देखिनँ हातभरि।
त्यो बिर्सेछु कि लिएर
तपाईँले लगाउनु भयो।
होइन, आज ल्या
औँठी लाउनलाई घन्टौँ लाग्छ भने जस्तै भयो।
खासमा लगाउँथेँ तर आज बिर्सेछु मैले। कसम यार, म
ल ठिक छ, ठिक। फेरि औँठी पनि छैन क्या, के लाग्छ त्यो टाइम लाग्यो भन्ने।
बिर्सेँ भने आज
तर यस्तो हो, राम्रो मान्छेहरू चाँडै तयार हुन्छ न, बुझिहाल्नु भयो। त्यसपछि बाँकी कुरा होइन। सो अब लभ डायरिजमा आउनु विश्वजितजी होइन, यो सिनेमासँगको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, कति आफूलाई एक्सप्लोर गर्न सक्नुभयो?
हजुर।
सिनेमाको ट्रेलरमा जति देखाइएको छ, तपाईँ जहाँ रियल जसरी तपाईँले आफ्ना मायाका दुईवटा एक्सपिरियन्सहरू सुनाउनु भयो त्यही अनुसारको देखिएको छ ट्रेलरमा पनि होइन। सो तपाईँसँग त धेरै हदसम्म मिल्छ होला सिनेमा, कस्तो रह्यो ओभरअल एक्सपिरियन्स?
सिनेमा फर्स्ट अफ अल त thank you so much Love Diary team होइन। अब एउटा थिएटरको ब्याकग्राउन्डबाट आएको मान्छेलाई उहाँले मेरो कला देखेर आफ्नो स्क्रिप्टमा लिनुभयो अनि उहाँले मलाई यो मुभीमा अफर गर्नुभयो, त्यसको लागि thank you so much. यो क्यानाडा नेपाल थ्रुबाट लभ डायरी टिमलाई धन्यवाद भन्न चाहन्छु
अन्तबाट भन्नुभएको छैन।
भनेको छु।
ए ओके,
अनि मुभीको कुरामा चाहिँ तपाईँको अब एकदम सपोर्टिभ, सबैजना सपोर्ट क्या। अब सुशीलले पनि एकदम सपोर्ट गर्नुभयो, रुबिना म्यामले एकदम सपोर्ट गर्नुभयो, हाम्रो डिरेक्टर साहबले एकदम हुन्छ नि त, अब तपाईँको केही कुरा कन्फ्युज लाग्यो पनि यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर सिकाउँदै जानुभयो हुन्छ। एउटा क्याप्टन अफ सिप भन्छ डिरेक्टरलाई होइन, त्यो चाहिँ उहाँले हाम्रो लभ डायरीबाट निभाउनु भयो क्या। त्यसलाई thank you so much, सबैले सपोर्ट गर्नुभयो। अब म फर्स्ट भन्दा नि अब चाहिँ म फर्स्ट रहेन जस्तो मलाई फिल भयो क्या यो लभ डायरिज गरिसके पछाडि। पहिला चाहिँ स्टार्टिङमा त म फर्स्ट भन्ने फिल हुन्थ्यो, त्यस पछाडि चाहिँ भन्दा नि फर्स्ट डेब्यु एक्टर भर्खर
के फर्स्ट मतलब
नयाँ फिल्म
भर्खर होइन, त्यो मैले भन्नु खोजेको यस्तो होइन कि, त्यो मैले भन्नु खोजेको त्यो भन्दा नि मलाई पहिला चाहिँ त्यो फर्स्ट भन्ने फिल हुन्थ्यो होइन, अब चाहिँ मलाई लभ डायरी टिमले धेरै कुरा सिकाए जस्तो फिल भयो क्या मलाई चाहिँ।
ल डाइस पछि त नि कहाँ फर्स्ट।
मैले मुभी इन्डस्ट्री धेरै कुरा बुझेँ जस्तो मलाई आफ्नो मनदेखि आइरहेको छ त्यो कुरा चाहिँ।
त्यो तपाईँको मनमा धेरै कुरा छन्, त्यो एक्सप्लोर गर्नु होला सर, पीडा लिएर नबस्नु होला होइन, माया भन्ने चिज यस्तै हो।
Thank you, thank you, thank you so much.
रुबिना, सो तपाईँको एक्सपिरियन्स कस्तो रह्यो ओभरअल सिनेमासँग, यो टिमसँग?
मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि म नन फिल्मी ब्याकग्राउन्डमा थिएँ, तर गर्न चाहिँ आफ्नै काम गरि नै रहेको थिएँ र त्यतिखेरको इन्भाइरोमेन्ट र यो इन्भाइरोमेन्ट एकदमै टोटल्ली डिफ्रेन्ट छ है। गाह्रो साह्रो त जुन पनि इन्डस्ट्रीमा हुन्छ नै होइन, स्ट्रगल गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर यो इन्डस्ट्रीमा चाहिँ बढी त्यो माहौल नै, त्यो एनर्जी त्यो डिफ्रेन्ट लेभलमा छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो स्क्रिप्ट रिडिङदेखि लिएर जुन पनि त्यो वर्कसपमा हामीले टाइम बितायौँ होइन, त्यो टिम, त्यो बन्डिङ, अनि फ्लोरमा जाँदाखेरि जुन सुटिङको बेलामा हुन्छ त्यतिखेरको छुट्टै टेक्निसियनसँगको त्यो क्लोजनेस होइन, अनि डिरेक्टर टिमहरूसँग कति कुरा सिक्ने कुराहरू के, अनि त्यो काम गर्दाखेरि पनि टाइम गएको थाहै नहुने, काम गर्दा जस्तो फिलै नहुने, त्यो पार्ट चाहिँ मलाई एकदमै रमाइलो लागेको।
तपाईँको यो टिमसँग है, किनभने यति धेरै सिनेमाहरू भइसक्यो, अब त तपाईँ एक्सपिरियन्स आर्टिस्ट रहिसक्नुभयो, त्योभन्दा डिफ्रेन्ट फिलिङ्स के रह्यो सिनेमासँग?
यो टिमसँग काम गर्दा उहाँहरू नयाँ भयो भने एकदम प्रोफेसनल हुनुहुन्थ्यो भनौँ न। उहाँहरू पहिल्यैदेखि अब उहाँ थिएटरबाट गरेर आएको, उहाँ मोडलिङ लाइनमा हुनुहुन्थ्यो। सो कति कुराहरू अलिकति भनौँ एकदमै सपोर्ट गर्ने, एकदमै मेहनती। जस्तो रुबिनालाई चाहिँ मैले फर्स्ट टाइम कहिले भेटेको भने त्यो वर्कसप भन्दा नि स्क्रिप्ट रिडिङमा हो। उसले 4 घन्टा एउटा रुममा बसेर स्क्रिप्ट पढेर गएको हो त्यति बेला। म त्यति होइन स्क्रिप्ट पढेर स्क्रिप्ट रिडिङको
नबुझेर कि?
पढ्न टाइम लाग्यो।
लागि बोलाएको थियो। अनि त्यति बेलै मलाई लागिसक्यो एकदमै कसले पनि सायद म भएको भए पनि पढिदिन्थ्यो होला। त्यति बेलै ऊ एकदम त्यो फिल्ममा एकदमै प्यासन भएको देखिन्थ्यो। अनि विश्वलाई मैले कति विश्वलाई पनि त्यति बेलै भनौँ त्यसको 2-3 दिनमा भेटेको, ऊ पनि एकदमै मेहनती, वर्कसपमा जे पनि गर्न रेडी, डिरेक्टरले जे भन्नुहुन्थ्यो त्यही गर्न रेडी थियो स्क्रिप्टको लागि। सो त्यहीँबाट थाहा भइसकेको थियो एकदम मेहनती अनि काम गर्न पनि मजा आउँछ जस्तो लागिसकेको थियो। अनि सौरभजी सबैजना एकदम प्यासन भएको मान्छेहरू। सो आशा छ अब फ्युचरमा पनि उहाँहरूसँग काम गर्न पाइरहोस्।
ठिक छ। जुत्ता कुन चाहिँ ब्रान्ड हो आज?
यो जारा होला होला, थाहा छैन मलाई, होइन बाहिरबाट आएको
होला कि हो? ए आफै किने होइन भनेपछि ओके, ब्रान्डेडै पर्यो।
ब्रान्डेडै भनौँ न।
तपाईँको जुत्ताभन्दा त हाम्रो विश्वजितजीको ज्यादा टन्क्या छ होइन?
उसले खतरा धोको रे, मैले अघि सोधिसकेँ, कस्तो नयाँ हो कि क्या हो भनेको, होइन धोको अलि राम्ररी धोको भन्दै
त्यो सोल
होइन अब यो होइन धोएपछि म सबै थोक धुन्छु कि।
थियो। वाउ हजुर
रुबिनाजी तपाईँ जुत्तामै आउनु, यो लेस बाँध्न कम्तीमा तपाईँलाई एक दिन लाग्छ यो जुत्ताको।
म भन्नु एउटा यसको ट्रिक, यहाँ यो चेन छ नि त, चेनबाट खोल्ने लाउने, यो लेस त देख्नलाई मात्रै हो। म त हेर त
संसार कहाँ पुगिसक्यो, देखाउने कुराहरू एउटा छन्, लगाउने कुरा अर्कै।
यो एउटा सजिलो हो नि त त्यो, मसँग पनि छ यस्तै यो अर्को जुत्तामा।
सजिलो हुन्छ क्या यस्तो गरेर।
चेन खोल्न सजिलो हुने रहेछ जुत्ताको होइन? सो ठिक छ। सो सुशील, यो खासमा मलाई डायलग सुन्न मन लागेर हो कि जुत्ताको कुरा
ए ओके ओके
हो
निकालेको। त्यसपछि जनावरहरूसँग तपाईँलाई डर लाग्ने रहेछ होइन, जनावरको गालामा थप्पड हान्नुहुन्न अरे उहाँले, त्यो पनि ल्याउँला हामी। विश्वजितजीको पनि उहाँको मनपर्ने एउटा डायलग हामी सुन्छौँ, तपाईँबाट सुरु गर्छु नि म। त्यो धेरै एग्रेसनमा नआउने, म शान्त एकदम बस्छु।
ट्रेलर ए ल ल ल होइन, म शान्त अलि मजाले भन्छु।
ल
अनि यो सायद अडियन्सहरूले ट्रेलर हेर्नुभएको छैन भने ट्रेलरमा अझै धेरै डायलग छ, सो एकचोटि हेरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो सेयर पनि गरिदिनु होला है। डायलग चाहिँ कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
मेटर्नु हो कस्तो चित्त दुख्ने गरी भन्छ है, इगो छैन है तर ममा, म भनिदिइहाल्छु, यो डायलग मात्रै हो। कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
यो सबै सेतो अनुहार पाउडरको कमालले हो। विश्वजितजी, तपाईँको आफ्नो पर्सनल फेभरेट सिनेमा?
प्रश्न जुन ट्रेलरमा छ त्यही भनिदिन्छु,
ओके
जस्तो मैले अहिलेदेखि भने नि त्यस्तो डायलग छ क्या।
ल प्लिज सर।
कहिलेकाहीँ हामी कसैको लागि त्यति जरुरी पनि हुँदैन रहेछौँ जति हामी सोच्न पुग्छौँ।
रुलाएका क्या पग्ले
यस्तै हो जिन्दगी भनेको सर, के गर्नु, राम्रा मान्छेहरू सबै तपाईँ हाम्रो हातमा हुँदैन, हिरोहरू बनाइदिएको त्यसकै लागि हो होइन? ल सर,
मदन फेरि मदन पनि हिरोभन्दा कम। हामी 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 रियल लाइफको होला, तर मदन रियल लाइफको हो नि फेरि।
Once more. Coffee sir?
वा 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 वा
कफी होइन, अहिले खाना खानु पर्थ्यो।
Budget huge छ सर,
बजेट युज छ
बजेट ह्युज छ, प्रोडक्सन आयो हाम्रो, नो प्रब्लम।
होइन ल कफी नै खाउला, कफी नै खाउला अहिले।
राम्रो इन्भेस्ट छ सर, राम्रो इन्भेस्ट छ, म माथि टेन्सन नलिनु।
अनि त्यही त राम्रो लाग्यो साँच्चै भनेको
म कि स्टुडियो
दुइटै कम्बिनेसन
दुवैजना।
तपाईँ चाहिँ हिरोइन, प्लिज म्याम कन्टिन्यू, भाइ क्लोज काट्नुहोस्।
हेर, कम्बिनेसन हेर यहाँ स्टुडियो मदन, ओ सोफा काउच कस्तो राम्रो, ओ कुसन, मान्छेहरू सबजना कि
पुग्यो पुग्यो आजको लागि पुग्यो, भोलिको लागि बचाऊ, भोलिको लागि बचाऊ त्यो।
राम्रो कम्बिनेसन। त्यही त मदनलाई बढी होला फेरि।
खासै बढी हुने खालको चाहिँ त छैन, ठिकै छ। अब हाम्रो त मैले सोधिसकेँ सुशीलजीलाई होइन, बिहान दुईवटा केरा बेलुका दुईवटा केरा भन्नुभएको छ उहाँले।
होइन तर राम्रो छ यो स्टुडियो हजुर।
के सर ए तपाईँ फेरि त्यहीँ अड्किरहनु।
अलिक टाइम लाग्छ कि उहाँलाई,
बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै।
होइन सँगै सँगै बोल्दाखेरि डिस्टर्बेन्स होला भनेर पछि मेरो टर्नमा मैले बोलेँ।
त्यो फुटेज खाने यी कला, असली कलाकार भनेको उहाँ हो कि अरूसँग बोल्दा भिड बिर्सिन्छ भनेर बरु वेट गर्नुहुन्छ, आफ्नो डाइलग आफै भन्नुहुन्छ।
धन्न भोलि भनेन मदनजी मलाई हिजोको के कुरा भन्नु थियो।
तर बोलेरै छाड्नुहुन्छ।
होइन भयो।
ल ठिक छ,
अब एकदम सिरियस नभइकन, डिप्लोमेटिक नभइकन, सबैले दिने जवाफ जस्तो नदिकन सुशील भ्यालेन्टाइन प्लान के छ? सिनेमा रिलिज नभन्नु होला, मैले भनिसकेँ। सिनेमा रिलिज बाहेक भ्यालेन्टाइन प्लान
हल हलमा जाने।
होइन, त्यो त सिनेमाकै कुरा भयो, त्योभन्दा बाहिरको कुरा म भन्दैछु।
त्योभन्दा बाहिरको कुरा केही प्लानै बनाएको छैन खासमा है। हलमा अब अडियन्स त्यही फिल्म लाग्दैछ भनेर त्यो टाइम फ्री भएर बसेछु भनौँ न, अनि त्यति बेला हल हल डुल्नु पऱ्यो, अनि त्यही नै हो। त्यस्तो अहिले केही सोच्नै पाएको छैन नि त।
अँ त्यही त,
फिल्मै रिलिज छ लभ डायरिज, सो त्यस्तो केही पनि प्लान बनाएको छैन।
मैले आज इन्टरभ्यू तपाईँहरूको लिँदा प्रपोज डे हो, हिजो रोज डे थियो, रोज कतिवटा पाउनुभयो
रोज पाएन नि, एउटा फोटो मात्र पाएँ।
म्याम?
किन हिजो दिनभर इन्टरभ्यूमा थिएँ।
मैले पनि पाइनँ नि, उसले दिन्छु भन्दै थियो, मलाई दिएन नि।
कसले? मैले? होइन, म दिन्छु, मसँग छ क्या त्यहाँ,
त्यो भाइबरमा स्टिकर पनि पठाएर मलाई कसैले।
मसँग छ क्या त्यहाँ,
तपाईँले मलाई नम्बर दिनु भएन म्याम, म दिनौ तपाईँलाई रोज मात्र होइन, जे भन्नु स्टिकर त जे पठाउन पाइहाल्यो नि, पैसा लाग्दैन होइन, इन्टरनेटको पैसा तिरेकै छ, म दिनौ पठाउँछु म तपाईँलाई, नम्बर दिनु होला तपाईँको नम्बर दिनु होला होइन।
त्यही त, अब दिन्छु ल मदन। फ्री रोजको स्टिकर पनि आएन मलाई कि हिजो। हुन्छ ल, म दिएँ।
त्यसो सर अब तपाईँको त होइन लाग्छ, उहाँ त ब्रह्मचारी वाल्मीकि हो, यसरी बसिदिनु भएको छ नि, एउटा आएन होला सर, मैले सिधै तपाईँहरू मेरो हालत एउटै हो।
होइन तर होइन सर, मेरो चाहिँ मेसेन्जरमा चाहिँ आएको थियो।
आयो
हो रामु।
मलाई त त्यो मेसेन्जरमा नि कसैले पठाएन सर अहिलेसम्म चाहिँ मैले।
म आज पठाइदिन्छु।
सर चाहिएन, thank you ma'am.
आज के डे हो?
म्यामसँग कनेक्ट हुँदैछ, प्रपोज डे गर्नुहोस्, यता होइन उता।
आज के डे हो?
होइन, उतै गरिदिनुहोस् न दाजु।
आज प्रपोज म अडियन्सहरूलाई गर्छु नि, I love you है। फागुन 2 गते लभ डायरिज रिलिज हुँदैछ, सो एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला र I love you all.
ए
ल मैले गरिदिएँ त प्रपोज।
म त ढुवा परिसकेँ है त्यहाँ।
लाग्छ कि त्यो क्यामेराबाट छिरेर अडियन्ससम्मै पुग्छ त्यो चोप्पा।
यो कनेक्सन हुन्छ कि अडियन्सहरूसँग, जस्तो अडियन्सहरूले मलाई हेरिरहनु भएको, हेर्नु अडियन्स।
त्यो अडियन्ससम्म कनेक्सन पुग्नको लागि सर मेरो त्यो क्यामेराबाट एडिट भएर त्यो पहिला अपलोड हुनुपर्छ र अडियन्ससम्म पुग्छ, त्यो डिलिट हुन पनि सक्छ त्यो।
ए त्यसो यो डिलिट गर, ठिकै छ। अब त्यो हुन्छ भने म के भनौँ, म त के पनि भन्न सक्दिनँ।
ल ठिक छ, यहाँलाई सिनेमा सफलताको शुभकामना होइन।
Thank you,
मेरा अन्तर्वार्ताहरू जहिले ओपन एन्डिङ हुन्छन्, त्यही भएर म यत्तिकै छोडिदिन्छु मेरा अन्तर्वार्तालाई, त्यही भएर रमाइलो हुन्छ दर्शकको लागि पनि। तपाईँहरूलाई चलचित्र सफलताको शुभकामना, Valentine डेको
thank you,
Thank you, thank you very much.
पनि धेरै धेरै शुभकामना।
Thank you.
thank you.
अन्त्यमा यहाँको दर्शकको लागि, शुभचिन्तकको लागि के भन्नु छ?
मबाट सुरु हो।
हवस्
नमस्ते, म रुबिना थापा र हाम्रो फिल्म यही आउँदो फागुन 2 गते रिलिज हुँदैछ अल नेपाल। आशा गर्छु हाम्रो मेहनत, हाम्रो जुन काम तपाईँहरूको अगाडि पस्किने प्रयास गरेको छौँ त्यसलाई माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ र प्रतिक्रिया पनि दिनुहुन्छ। Thank you.
विश्वजितजी,
नमस्ते, मेरो नाम विश्वजित रिमाल। मेहनत गरेको छु अनि फिल्ममा आफ्नो बेस्ट दिने प्रयास गरेको छु। तपाईँहरूको आश पाउँछु भन्ने पुरा मैले फेरि एकदम धेरै आश गरेको छु। प्लिज माया गरिदिनु होला, हाम्रो पुरै टिमलाई, लभ राइज टिमलाई माया गरिदिनु होला। फागुन 2 गते नजिकैको सिनेमाको घरमा गएर हेर्नु होला है।
टाढा रहेछ भने
टाढा रहेछ भने अस्ट्रेलियामा पनि लाग्दैछ, मेलबर्नमा, cine town cinema.
धन्यवाद सर, उहाँले अस्ट्रेलिया राइट लिइसक्नुभयो। सुशील,
मैले जस्तो अगाडि पनि भनिहालेँ, उहाँहरूले पनि भन्नुभइहाल्यो, त्यही नै हो। फागुन 2 गते Love Diaries all over Nepal release हुँदैछ, अस्ट्रेलियामा पनि एकैसाथ रिलिज हुँदैछ। सो आशा छ तपाईँहरूको माया सपोर्ट पाउनेछौँ र लभ डायरिजबाट नयाँ कलाकार रुबिना थापा, विश्वजित रिमाल डिरेक्टर हुनुहुन्छ नयाँ। सो तपाईँहरूले नै मोटिभेट गर्ने हो, फर्स्ट आउनु मैले भने डेब्यू हो उहाँहरूको नि। सो तपाईँहरूले मोटिभेट गर्यो भने उहाँहरू अगाडि बढ्ने हो। सो आशा छ तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ। Thank you very much.
thank you so much.
हस्, thank you.
Thank you sir.